ओके।
अब के अब
ल आजबाट मिची हुनु भयो, टाउको ठोक्नुहोस्, टाउको ल
होइन, त्यसमा हामीले केही पनि गरेनौँ। तर जुन कुरा बाहिर आइराख्दा संरक्षण दिने त को हो? नेपाल प्रहरी होइन। नेपाल प्रहरीले दिन नसकेको हो त संरक्षण भन्ने कुरा हो नि त।
हो।
मेरो माग त नेपाल प्रहरी कस्टडीमा हुनुपर्छ अथवा नेपाल
के त्यसो भए तपाईँले भनेअनुसार नेपालको जुन प्रहरी हुनुहुन्छ उहाँहरूमाथि नै अहिले क्वेसन मार्क भयो हो त?
हो नि त, सबैजना गर्नुभएको छ नि। नेपाल प्रहरी भनेको एउटा संस्था हो, नेपाल गभर्मेन्टबाट चलेको संस्था र उहाँले सुरक्षा दिने दायित्व उहाँहरूको हो। भोलि मलाई के पर्ला उहाँको सुरक्षा दिने उहाँको दायित्व हो। भोलि आम नेपाली जनताले जे पर्छ उहाँको दायित्व हो। तर उहाँहरूको कस्टडीमा नभएर कि फ्यामिलीको कस्टडीमा हुनु पऱ्यो कि होस्टेलमा बस्छन् भन्ने कुरा आएको थियो। उहाँलाई हामीले कुनै उहाँको चरित्र हत्या गर्न खोजेको नै होइन, हामी पीडित पक्षको है।
भने माइती नेपालमा जहाँ जुन बलात्कार भनेपछि रेप गरेको भनिसकेपछि उसलाई जहाँसम्म लाग्छ कानुनसहित माइती नेपाल हुँदाखेरि तपाईँको उहाँलाई घरमा राख्न नसकिने, माइती नेपाल राख्नुपर्ने यो कानुनको फैसला भएपछि या दोषी हो या होइन, या घर परिवार त घर परिवारले
तर घर परिवार त थियो नि, पीडितको सबै गोपनीयता सबैजनाले छुपाइएको थियो, बाहिर आएको छैन, कलेज जान सक्थिन् उनी होइन?
यस्तो छ, त्यसमा के कानुन दायरा के दायरा छ कि माइती नेपाल उसलाई पीडित पक्ष भनेपछि उसलाई अब त्यहाँ स्याहार सुसार जस्तो के एउटा पीडित पक्ष माइती नेपाल भने कि के त पीडित महिलालाई उद्धार गरेर लिएर राख्ने, त्यो माइती नेपालले उद्धार गरेको होला, उद्धार गरेर राखेको होला। अब उद्धार गर्ने क्रममा अब वास्तविक बलात्कार हो कि होइन भन्ने कुरो त निष्पक्ष बाहिर आइपुगेको छैन, त्यो आउन बाँकी नै छ, छानबिन हुँदैछ, त्यो एजेन्डाहरू कहाँ कहाँ के गर्ने खोजीनिति गर्ने त्यो गर्दैछन्। अब जुन ऊ आइसक्यो, जन्मदर्ता आइसक्यो, कतिको आयो जन्मदर्ता भन्ने कुरा आयो, त्यो दुईवटा तर देख्यो दुईवटा जन्म बनेको छ, तर त्यो
दुईवटा बनेको छ भन्ने कुरा आयो जन्मदर्ता। त्यो आयो होइन, उहाँकै वकिलले, हाम्रो सन्दीपजीकै वकिलले चाहिँ,
जन्म त 18 वर्षभन्दा माथि
तर सन्दीप लामिछानेको उहाँकै अधिवक्ता होइन वकिल साहबले चाहिँ भन्नुभएको छ अहिलेसम्म, अस्ति हामीले फोनमा वार्ता गर्दा पनि अहिलेसम्म चाहिँ कन्फर्म भएको छैन, भेटेको छैन भनेर उहाँले भन्नुभएको छ।
हो, त्यो कन्फर्म नहुँदा भएन। त्यो त यसमा के छ भने यदि दुईवटा जन्मदर्ता छ भनेर कन्फर्म भयो भोलि
तर आम मिडियामा त आएको छ नि त।
होइन, मिडियामा आयो त्यो आफ्नो ठाउँमा छ, तर मेन अधिवक्ता जसले हुनुहुन्छ आधिकारिक व्यक्तिले
आयो होइन, कन्फर्म गरिरहेको छैन, कन्फर्म
मैले पनि के भनेको छु भने आम नेपाली जनताहरूलाई चाहिँ अब नझुकिनु होला होइन।
चाहिँ चस्मा खोल्दाखेरि अलिकति फरक पाउनुभयो होला होइन?
म विश्वराम नै हो, उहाँ चाहिँ उहाँ नै हो, मेरो मिजु हुनुहुन्छ होइन।
दिनेश डाँगी सर हुनुहुन्छ।
आज अब मैले मिजुको घोषणा पनि गरेँ यही मिडियाबाट हजुरलाई है।
मैले मिजु नै घोषणा गरेँ, मिजु नै भयो हामी यहीँबाटै।
र अब अर्को कुरा
ल गला पनि मिलाउनुहोस् एकचोटि।
ओके
अब के अब
ल आजबाट मिची हुनुभयो,
ओके।
अब के अब
ल आजबाट मिची हुनुभयो त टाउको ठोक्नुहोस् एकचोटि, होइन टाउको ठोक्नुहोस्, टाउको ल, होइन टाउको ठोक्नुहोस्, टाउको ल ल ल आजबाट मिची हुनुभयो।
होइन यस्तो पनि र आम
दर्शकबिन नमस्कार, आज एउटा रमाइलो भिडियो र साथसाथै सन्दीप लामिछानेको विषयमा हामी त्यो पनि कुराहरू विश्लेषण गर्नेछौँ। र दर्शकबिन यहाँले फ्रेममा देखिराख्नु भएको छ, एकचोटि राम्रोसँग हेर्नुहोस् त, तपाईँले फ्रेममा के देख्नुभयो सोच्नुहोस् त। एक हेर्दाखेरि झट्ट हेर्दाखेरि उस्तै उस्तै देखिनुहुन्छ होइन, विश्वराम सर हुनुहुन्छ र छेउमा हाम्रो हुनुहुन्छ दिनेश डाँगी सर। र उहाँहरू साँच्चै भन्ने भने सोले फिल्मको रामगढको मेलामा हराएको दुईजना दाजुभाइ त पक्कै होइनन् होइन, उहाँहरू हुनुहुन्न। म पहिला दुईजना सरहरूलाई नै, दाजुभाइलाई नै स्वागत गर्न चाहन्छु। नमस्कार यहाँहरूलाई होलसेलमा।
हस् त नमस्ते हजुरलाई पनि।
के छ सर तपाईँ विश्वराम सर, के छ खबर?
एकदमै ठिक छ, म आज एकदम एक्साइटेड भएको छु सर, एकदम
के भयो उहाँलाई देख्दा कस्तो लाग्यो? तपाईँ त गेटबाट छिर्नु बित्तिकै अचम्मै मान्नुभयो त।
अचम्म। त्यही त सेम सेम होइन, तर मैले सुनेको थिएँ पहिला पहिला कुराहरू सुनिरहेको थिएँ होइन, सेम सेम मान्छेहरू अब फिल्ममा पनि देखिन्छ नि होइन, डुइटहरू त्यस्तो टाइपको आउँथ्यो।
हजुर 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 हजुर।
तर अहिले हकिकत यस्तो देख्दा चाहिँ म आफै पनि अचम्म मानेको छु। मैले अघि नै अगाडि आएर नि भने नाक सेम रहेछ,
तर हिजो अस्ति तपाईँको कपाल होइन सेम थियो उहाँको होइन, तर आज चाहिँ कहिले काट्नुभयो कपाल? अलिक रातो रातो पनि खैरो पार्नु भएको रहेछ,
होइन मैले काटेको छैन, यसलाई अलिकति पछाडि पारेर होला हजुर, त्यस्तो लाग्यो।
तर कपाल जुन यता फर्काउनु भएको छ तपाईँले, उहाँले चाहिँ लेफ्ट फर्काउनु भएको छ, त्यति मात्रै फरक रहेछ।
हजुर हजुर,
र धेरै दारी तपाईँको अलि लामो छ, उहाँको अलि छोटो छ। के छ सर तपाईँलाई कस्तो लाग्यो उहाँसँग भेट्दा?
मलाई पनि पहिलो कुरा खुसी लाग्यो, आफू जस्तै डुप्लिकेट पाइयो। अर्को कुरा के छ, होइन डुप्लिकेट होइन, उहाँको डुप्लिकेटमा मेरो डुप्लिकेटमा
डुप्लिकेट हो। ल तपाईँहरूमध्ये को डुप्लिकेट को ओरिजिनल भन्नु? ए भनेपछि एकले अर्कालाई सम्मान गर्नुहुन्छ।
सेम
अर्को कुरा के छ भने मैले अघि भनेको थिएँ, त्यस्तै हाम्रो यो जहाँ पनि मान्छेहरू दुईवटा एउटा फेस भएको दुईवटा त अनिवार्य हुन्छ अरे, त्योभन्दा बेसी पनि हुन्छन् मान्छेहरू, तर दुईवटा त जहाँ पनि हुन्छ अरे, विश्वमै एउटा मान्छेको दुईवटा हन्ड्रेडै हुन्छ अरे।
हजुर हजुर।
त्यो
तर नेपालमा पनि हामी अब भेट्यो कस्तो एकदम खुसी लागेको छ आज मलाई।
भेट्यो।
अब त जस्तो विश्वराम सरले अघि भर्खर भन्नुभयो मेरो श्रीमती नै झुक्किने हुने भयो भन्नु भने,
त्यो पनि झुकिन्छ, अब मेरो श्रीमती मात्र होइन, अब आम नेपाली जनताहरू पनि झुकिनुहुन्छ, मेरो फ्यानहरूदेखि लिएर सम्पूर्ण होइन, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना झुकिनुहुन्छ, उहाँको परिवार पनि झुकिनुहुन्छ, इभन मेरो परिवारको मान्छे पनि झुकिनुहुन्छ होइन।
अब हाम्रो साथीहरू मलाई चिन्ने झुकिला
त्यो कारणले गर्दा म आज एकदम कसम एकदम एक्साइटेड छु आज।
होइन, सँगै सँगै यहाँनिर यसो बस्दाखेरि टक्क हेर्दाखेरि कुन चाहिँ दिनेश डाँगी हो, कुन चाहिँ विश्वराम,
हजुर
भनेपछि कुन चाहिँ दिनेश डाँगी हो, कुन चाहिँ विश्वराम कार्की हो?
कुन चाहिँ विश्राम हो?
त्यही त
दर्शक आफै कन्फ्युजन हुने भएन आज। उहाँको भिडियो चाहिँ पहिला हेर्नु भएको थियो नि तपाईँले? हेर्नु भएको थिएन होला मेरो विचारमा, जहाँसम्म लाग्छ।
थिएन, मैले उहाँसित त्यति परिचय पनि हेरेको छैन।
जस्तो अहिले परिचय, पहिला परिचय गर्नुहोस् एकले अर्कासँग, ल हातै मिलाएर परिचय गर्नुहोस्।
म विश्वराम कार्की।
म दिनेश डाँगी है,
हजुर, म चाहिँ बनेपा, मेरो पुरानो घर, अहिले चाहिँ काठमाडौँ।
मेरो चाहिँ तुलसीपुर पश्चिम दाङ।
हजुर।
पेसाले म मिडिया लाइनमा यो भिडियोहरू खेल्दै दुई चारवटा भिडियो खेलेको छु।
ओहो, मेरो मोडल हुनुहुन्छ स्या। ओहो, मेरो गाना पनि डेब्यू गर्नुपर्छ स्या। अब त झन् इन्ट्रेस्टिङ हुने भयो नि त होइन।
अब बिच बिचमा इन्ट्रेस्ट बढाउनु पऱ्यो।
हजुर
भनेपछि एउटै फ्रेममा विश्वराम सरको गानामा तपाईँ पनि मोडल, उहाँ पनि मोडल, दुईजना मोडल, एकजना केटी होइन?
हजुर।
हाई स्पिड सर्टमा ढ्याङ ढ्याङ दुईजना एउटै अनुहारको हिरो आउँदा कस्तो होला त फ्रेम?
अब सायद अब भोलि अब जति पनि अब भनौँ न फिल्म बनाउने अथवा भनौँ डिरेक्टरहरू साहबहरू हुन्छ, भोलि अब सायद हामीलाई बोलाउनु पनि हुन्छ कि न उहाँको फिल्म खेल्नको लागि होइन, हामी दुईजनालाई होइन।
कथा पनि, भिडियोको कथा पनि त्यस्तै हुनुपर्ने कि तपाईँको केटी उसले कन्फ्युज हुने, त्यो हाम्रो ट्विन्स दुई बहिनी बहिनी हुन्छ नि त्यस्तै एउटा केटी छुट्याउनै गाह्रो हुन्छ, कुन चाहिँ मेरो मान्छे।
भनेपछि के लाग्छ तपाईँको हाम्रो दिनेश सरको चाहिँ श्रीमती पनि झुक्किनुहुन्छ, अब भाउजू झुक्किनुहुन्छ?
त्यो त स्योर। अब यस्तो तपाईँहरू तपाईँ आम दर्शकले, तपाईँहरू एउटा मिडियाकर्मीले तपाईँहरूले देख्दा हामीले आफूले आफूलाई भन्दा नि त्यहाँ हेर्ने मान्छेलाई जज गर्ने मान्छेले त्यो देखा मेरो वाइफ पनि त जजमै पऱ्यो नि होइन।
होइन?
अब स्वाभाविकै अब झुकिनुहुन्छ, तर अब नझुकिनु होला भन्न चाहन्छु। अब हामी फरक छ होइन, हामी फरक छौँ,
नझुक्किनु होला।
हामी चिन्न लाने
उहाँको मन फरक होला, मेरो मन अलिकति फरक छ होइन।
होइन, तपाईँको श्रीमतीले जस्तो होइन, जस्तो मानिलिनु फर इक्जाम्पल, यस्तो नहोस् होइन, मानिलिनुहोस् है फर इक्जाम्पल है, बजारमा एकजना कोही मानिलिनु उहाँकै श्रीमती भनौँ न, बजारमा हिँड्ने बेलामा उहाँको श्रीमतीसँग टक्क हात होइन कुममा कुम जोडेर टक्क उहाँको श्रीमती उहाँ हिँडिरहेको बेलामा त्यही सुपर मार्केट र त्यही बजारमा चाहिँ तपाईँको वाइफ पुगेर देख्नुभयो भने चाहिँ के होला कन्डिसन त्यो बेला?
होइन, अब यो अब अहिले आज हामी यसरी न्युज यो मिडियामा बोलिराख्दाखेरि अब आम नेपाली जनता र हाम्रो परिवार, मेरो परिवार, उहाँको परिवार स्वाभाविक हेर्नै हुन्छ। तर यसलाई चाहिँ हामीले अब अन्यथा केही फरक पर्दैन। उहाँलाई भेट्दाखेरि अब मेरो परिवार झुकिनु होला, उहाँ अब उहाँको परिवार मलाई देख्दा झुकिनु होला, त्यो स्वाभाविक हुन्छ। तर यसरी अब यसलाई चाहिँ हामीले अब अन्यथा सोध्नुहुन्न। र तर कस्तो हुन्छ भने तर मान्छेहरू चाहिँ एकछिन अब यो भिडियो हेरिराख्ने अडियन्सहरू चाहिँ एकछिन चाहिँ झुकिनुहुन्छ र भोलि अब उहाँहरूको चाहिँ अब माग पनि बढ्न सक्ला सायद होइन। त्यसरी नै उहाँहरूको चाहिँ अब यस हरेक कुरा अब जस्तै आज इन्टरभ्यू लियो, भोलि अब भनौँ न मोडलिङ लाइनमा अथवा गायन क्षेत्रमा हुनसक्छ अथवा सामाजिक काम गर्दाखेरि हुनसक्छ, जे कुरामा पनि हामी दुईजना देख्न पाइसक्ने झन् माग आयो भने हामी अब डेफिनेटली अगाडि बढ्छौँ होइन।
सबै कुरा समय
भनेपछि विश्वराम कार्की सरको चाहिँ के गानामा अब हाम्रो दिनेश डाँगी सर के अब कन्फर्म हो त मोडल?
अब त्यो यसो अब हामी त्यो विषयमा चाहिँ हामी पर्सनल सल्लाह गर्छौँ र अडियन्सको माग भयो भने त्यो पनि नहोला भन्न सकिँदैन हामी स्योर।
जस्तो विश्वराम सर, अब म विषयवस्तुतिर लागेँ होइन, जस्तो आज मात्रै सन्दीप लामिछानेलाई तपाईँले भेट्न जानुभएको थियो, के भएको थियो खास त्यहाँ? तपाईँलाई भेट्न दिएन भन्ने कुरो सुने मैले, किन र कसरी?
होइन, यस्तो अहिले 3 बजेपछि भेट्ने कुरा भएको छ, सायद म भेट्छु र उहाँको के छ इच्छाहरू के छ।
तर बजारमा त तपाईँले भेटिसकेको भन्ने कता कता हल्ला सुनेको थियो, के सत्य होइन त्यो?
नै होइन, मैले भेटेको छैन, आज भेट्ने कुरा भएको थियो।
के भएको, के भएर 3 बजे चाहिँ किन बिहान चाहिँ के भएको थियो र?
यस्तो हजुरको 7 बजीदेखि बेलुका बिहानको 12 बजीसम्म रहेछ, 3 बजेपछि 7 बजीसम्म रहेछ भेट्ने टाइम चाहिँ। र उहाँ डिसी साहबसँग कुरा गर्दाखेरि उहाँले चाहिँ ठिक छ अब मेरो नाम दिन्छु भन्नुभएको छ।
हजुर हजुर,
उहाँले भेट्ने यदि सञ्जयजीले भेट्ने भन्नुभयो भने म अभियसली भेट्नु पाउँछु र उहाँसँग चाहिँ कुराहरू हुन्छ। फेरि दोस्रो दर्शक सामु चाहिँ म केही कुराहरू उहाँले भनेको कुराहरू अथवा उहाँले बोल्नु मिल्छ अथवा बोल्नु मिल्दैन, उहाँलाई मैले गर्नुपर्ने सहयोग छ कि छैन म त उहाँसँग पर्सनली उहाँसँग म सोध्छु होइन, तपाईँलाई मैले केही सहयोग गर्नुपर्छ अथवा तपाईँको केही छ भने जिज्ञासा राख्नु होला।
त्यो पनि भनिदिनुहोस् न, दर्शकले हेरिराख्नु भएको छ, धेरैजना दर्शकले हेरिराख्नु भएको छ।
सो म यो तपाईँले गर्ने सहयोग चाहिँ मैले अब निस्वार्थ भावनाले चाहिँ म तपाईँलाई सहयोग गर्छु भन्ने कुराहरू चाहिँ राख्छु।
सन्दीप लामिछानेलाई भेट्न जानलाई के लिएर जाँदै हुनुहुन्छ?
के न के एउटा ब्यागमा लुगा छ, त्यही ब्याग बोकेर त्यही राख्छु, भित्र भेट्न जान्छु। अब पछि उहाँलाई केही खानु लाग्यो भने फेरि लगिदिउँला, त्यो त केही भएन।
ए
उहाँलाई अब भेट्न जाँदाखेरि अब यो लगाउनुपर्छ अथवा प्रेजेन्टै लगाउनुपर्छ भन्ने छैन। र उहाँको पहिला स्वास्थ्य के स्थिति कस्तो छ सबै कुराहरू बुझ्छु।
अरू के छ नयाँ अपडेट अहिले सन्दीपजीको के छ नयाँ अपडेट अहिले?
नयाँ अपडेट त अब तपाईँले देखिहाल्नुहुन्छ मिडियामा होइन। अस्ति म माइक नेपाल पनि गएको थिएँ।
माइती नेपालमा ठ्याक्कै के भयो भन्नु त, त्यहाँ धेरै कन्ट्रोभर्सीहरू आएको छ, धेरै कुराहरू बाहिर निस्किएको छैनन् अझै पनि।
अब यस्तो अब सबै कुरा आइराख्दा हामीले त्यहाँ एउटा निवेदन दर्ता गराएको छौँ र हामीलाई भित्र जाने पनि वातावरण मिलेन र सूचना माध्यमबाट आउँदाखेरि चाहिँ अगाडि दिनबाट आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ माइती नेपालले चाहिँ राख्नु भएको छ भन्ने कुरा आयो। त्यो आएपछि चाहिँ हामी सबैजना अब जति पनि सामाजिक अभियन्ता हुनुहुन्छ हामी सबैजना गयौँ र आम मिडियाहरू पनि आउनु भएको थियो। यही आउँदाखेरि अब अहिले यो कुराले चाहिँ तपाईँको मानव अधिकारदेखि लिएर नेपालका ठुल्ठुला राजनीतिज्ञसम्म पनि पुगेको छ। यो पुग्दाखेरि चाहिँ डेफिनेटली केही न केही चाहिँ
भनेपछि ठुल्ठुला संस्थानहरूमा चाहिँ ढोका ढकढक गरेको हो त यो अस्तिको केसले?
यो एकदम छ नि, त्यो त एकदमै हुनै पऱ्यो नि भएको छ। अब तपाईँको अब उहाँहरूले केही न केही एउटा विज्ञप्ति त निकाल्नुपर्छ, माइती नेपालले पनि निकाल्नुपर्छ। यो मेरो मात्रै माग होइन, आम नेपाली जनताको माग हो र न्याय प्रेमी खेलाडीदेखि लिएर आम कलाकारदेखि लिएर सबैजनाको माग हो यो होइन। हजुर मिडियाको पनि माग हो यो। किन यसरी चाहिँ होइन गुपचुप हो कि होइन अथवा सत्य त
नाबालिका किन लुकाइयो भन्ने कुरो भन्नु खोज्नुभयो?
किन लुकाइयो, तर उहाँको स्व इच्छाले हो भने त्यो कुरा पनि त प्रेस मिट गरेर ल्याउनु पऱ्यो।
तर यस्तो नि त, मिडिया मार्फत यो जुन बलात्कारीको केसमा चाहिँ होइन, अझैसम्म बुझ्नु भएको छैन क्या तपाईँले, नाम खोल्न मिल्दैन होइन, फेसलाई ब्लोर गर्नुपर्ने हुन्छ, पत्रकारिताको पनि त्यसमा आचार संहिता हुन्छ होइन।
हजुर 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 होइन, त्यसमा हामीले केही पनि गरेनौँ, तर जुन कुरा बाहिर आइराख्दा संरक्षण दिने त को हो? नेपाल प्रहरी होइन। नेपाल प्रहरीले दिन नसकेको हो त संरक्षण भन्ने कुरा हो नि त।
हो
मेरो माग त नेपाल प्रहरी कस्टडीमा हुनुपर्छ अथवा नेपाल
के त्यसो भए तपाईँले भनेअनुसार नेपालको जुन प्रहरी हुनुहुन्छ उहाँहरूमाथि नै अहिले क्वेसन मार्क भयो हो त?
हो नि त, सबैजना गर्नुभएको छ नि। नेपाल प्रहरी भनेको एउटा संस्था हो, नेपाल गभर्मेन्टबाट चलेको संस्था र उहाँले सुरक्षा दिने दायित्व उहाँहरूको हो। भोलि मलाई के पर्ला उहाँको सुरक्षा दिने उहाँको दायित्व हो। भोलि आम नेपाली जनताले जे पर्छ घटनामा, सत्य तथ्य घटनामा आधारित रहेर उहाँले छानबिन गर्ने उहाँहरूको दायित्व हो। तर उहाँहरूको कस्टडीमा नभएर कि फ्यामिलीको कस्टडीमा हुनु पऱ्यो कि होस्टेलमा बस्छन् भन्ने कुरा आएको थियो। उहाँलाई हामीले कुनै उहाँको चरित्र हत्या गर्न खोजेको नै होइन, हामी पीडित पक्षको है, उहाँलाई चाहिँ हामी सम्मान पनि गर्छौँ, तर सत्य तथ्य बाहिर आउनुपर्छ होइन।
जस्तो दिनेश सर होइन, तपाईँलाई यही क्वेसन गर्छु, जस्तो जो नाबालिका भनिनु भएको छ नि होइन, 19 क्रस भन्ने बित्तिकै त साबालिका हुनुभयो, अहिले कन्फर्म भएको छैन, तथ्य आइसकेको छैन नि त, तथ्य नआइकन हामीले बोल्न पनि मिलेन होइन। मैले क्वेसन आइसकेको हो भनेपछि अब के, अब उहाँ सन्दीप लामिछानेजी के निस्किनुहुन्छ त?
होइन आइसकेको छ, तपाईँको जन्मदर्ता त आइसकेको छ नि बाहिर, उहाँकै सन्दीपको वकिलले नै त्यो त निस्किने होइन, यस्तो हो नि त, त्यो निस्किने भन्दा पनि कानुनले चाहिँ तपाईँको संविधानमा चाहिँ के के छ त्यसमा चाहिँ अब हो तपाईँले धेरै पाउनुपर्ने सजायबाट कम सजाय होला त आफ्नो ठाउँ छ, तर यदि उहाँले गरेको हो, बलात्कार गरेको हो, उहाँले नमान्दा नमान्दा जबरजस्ती गरेको, करनी गरेको हो भन्ने प्रुफका एभिडेन्सको आधारमा चाहिँ श्रीमानले फैसला गर्ने कुरा हो। यो न प्रशासनले गर्नु मिल्छ फैसला, न हामीले गर्नु मिल्छ है, किनभने संविधानले बनाएका र आम नेपाली जनताले जिताएर पठाएका संसदले जुन संविधानबाट बनाएका सम्मानित अदालतबाट चाहिँ गर्ने निर्णय हो। त्यो निर्णय भनेको हामीले पनि गर्नु मिल्दैन हो। हामीले के चाहिँ भन्न मिल्छ, के घचघचाउनु मिल्छ भने सत्य तथ्य बाहिर आउनुपर्छ गणतन्त्र
होइन, सबैजना जनताले त चाहेको त्यही त हो नि, सत्य आओस् तथ्य आओस् होइन, सबैजना जनता खुसी हुन् होइन।
त्यही त हो। त्यही हामीले यो आवाजमा उठाइराख्ने हो। अहिले यस्तो सर, हजुरको यो आवाजमा हामीले नउठाइराख्ने हो भने, यसरी मिडिया नहुने हो भने त यो कुराहरू कसरी फ्ल्यास हुन्छ बाहिर, कसरी आउँछ त? ल पीडित पक्षले त पीडित हुने हुन्छ होइन, दुईजनामा एकजना त पीडित त हो नि त, एकजना त मान्नुहुन्छ।
दिनेश सरलाई म सोध्छु एकैछिन ल, हजुरको कुरा काटेँ। दिनेश सर, जस्तो तपाईँको भन्नु नाबालिका भन्नुभयो नि होइन, नाबालिका परिवार हुनुहुन्छ, दाई हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो बहिनी आफ्नो छोरीलाई जुन उहाँले आफ्नो घरमा राख्नु सक्नु भएको थिएन, जो माइती नेपालमा लगेर राख्नुभयो, के लाग्छ तपाईँलाई?
यस्तो छ, यसो मैले थोरै आफूले बुझेअनुसार र मेरो सोचाइअनुसार के होला भन्ने लाग्छ भने माइती नेपालमा जहाँ जुन बलात्कार भनेपछि रेप गरेको भनिसकेपछि उसलाई जहाँसम्म लाग्छ कानुनसहित माइती नेपाल हुँदाखेरि तपाईँको उहाँलाई घरमा राख्न नसकिने, माइती नेपाल राख्नुपर्ने यो कानुनको फैसला भएपछि या दोषी हो या होइन, या घर परिवार त घर परिवारले
तर घर परिवार त थियो नि, पीडितको सबै गोपनीयता सबैजनाले छुपाइएको थियो, बाहिर आएको छैन, कलेज जान सक्थिन् उनी होइन।
यस्तो छ, त्यसको के कानुन दायरा केही दायरा छ कि माइती नेपाल उसलाई पीडित पक्ष भनेपछि उसलाई अब त्यहाँ स्याहार सुसार जस्तो के एउटा पीडित पक्ष माइती नेपाल भने कि के त पीडित महिलालाई उद्धार गरेर लिएर राख्ने, त्यो माइती नेपालले उद्धार गरेको होला, उद्धार गरेर राखेको होला। अब उद्धार गर्ने क्रममा अब वास्तविक बलात्कार हो कि होइन भन्ने कुरो त निष्पक्ष बाहिर आइपुगेको छैन, त्यो आउन बाँकी नै छ, छानबिन हुँदैछ, त्यो एजेन्डाहरू कहाँ कहाँ के गर्ने खोजीनीति गर्ने त्यो गर्दैछन्। त्यो गरिसकेपछि अब दोषी सन्दीप दोषी हुन् कि होइनन् र ऊ रेप भएको बलात्कृत भएको हो कि होइन त्यो कुरा निस्क्यो भने त्यसको त्यो समय कुरेर सायद उहाँहरूले त्यहाँदेखि छानबिन भएपछि सकिएपछि निकाल्ने हिसाबले गर्नुभयो होला। माइती नेपाल एउटा संस्था हो, त्यो उनीहरू दायित्व छ नि त।
तपाईँ भन्नुहोस् त, सन्दीप लामिछानेलाई त्यसो भए के हुन्छ, जेल जान्छन् त?
अब जस्तै
तपाईँको विचारमा है, तपाईँको लागेको मनको कुरा।
सरले भने जस्तै अब जुन ऊ आइसक्यो, ऊ जन्मदर्ता आइसक्यो, कतिको आयो जन्मदर्ता भन्ने कुरा आयो, त्यो दुईवटा तर देख्यो दुईवटा जन्म बनेको छ, तर त्यो
दुईवटा बनेको छ भन्ने कुरा आयो जन्मदर्ता, त्यो आयो होइन, उहाँकै वकिलले, हाम्रो सन्दीपजीकै वकिलले चाहिँ बाहिर ल्याउनु भएको छ त्यो कुराहरू त हामीले ल्याएको छैन।
कुन कुन आयो आएन हामीलाई थाहा छैन। मेरो भनाइमा बुझाइमा के छ भने वास्तविक दुईवटा जन्मदर्ता छ र जन्मदर्ता 18 वर्षमा बाँकी
तर सन्दीप लामिछानेको उहाँकै अधिवक्ता होइन, वकिल साहबले चाहिँ भन्नुभएको छ, अहिलेसम्म अस्ति हामीले फोनमा वार्ता गर्दा पनि अहिलेसम्म चाहिँ कन्फर्म भएको छैन, भेटेको छैन भनेर उहाँले भन्नुभएको छ।
हो, त्यो कन्फर्म नहुँदा भएन। त्यो त यसमा के छ भने यदि दुईवटा जन्मदर्ता छ भनेर कन्फर्म भयो भोलि
तर आम मिडियामा त आएको छ नि।
होइन, मिडियामा आयो त्यो आफ्नो ठाउँमा छ, तर मेन अधिवक्ता जसले हुनुहुन्छ, आधिकारिक
आयो होइन, कन्फर्म गरिरहेको छैन, कन्फर्म
मैले पनि के भनेको छु भने यदि यो सत्य तथ्य हो, यदि दुईवटा जन्मदर्ता छ भने सिधै कारवाही हुनुपर्छ।
व्यक्तिले चाहिँ
मैले यो चाहिँ भनेको छु, यदि होइन, यदि त्यो होइन, त्यो तपाईँको छैन भने हामी यसमा कुनै अब्जेक्सन पनि
यस्तो छ त्यसमा। अनि
होइन, तपाईँहरू झगडा नगर्नुहोस् न, तपाईँहरू दाजुभाइ जस्तो एउटै अनुहार भएको होइन।
सरले होइन झगडा होइन, सरले जे भन्नुभएको छ नि त्यसमा म सहमत छु। मैले त्यही कुरा गर्न खोजेँ। मैले भन्न खोजेँ के भने जुन दुईटा जन्मदर्ता छ नि,
विश्वराम सर, तपाईँ रिसाइराख्नु भएको छ, नरिसाउनुहोस् न।
होइन, म किन
ए बल्ल हाँस्नुभयो, अब बोल्नुहोस्।
यस्तो एउटा यस्तो हुन्छ नि त,
दुईटा जन्मदर्तामा जुन 18 वर्ष क्रस जन्मदर्ता छ भने 18 वर्ष क्रस जन्मदर्ता यदि उहाँको रहेछ भने उहाँको जुन हार्फे पल्साएकै केस सोसेर गयो, जुन उहाँलाई चाहिँ दुर्व्यवहारमा जाने भयो। अब यदि 18 वर्ष 17 वर्षको नाबालिका बलात्कार भएको ठहरियो भने त अब हामी कानुनलाई चिच्याउन र कानुनलाई जित्न सक्दैनौँ र कानुनको बरखिलाफमा यो कानुन भएन, अरू अबको संशोधनमा अर्को कानुन गराउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी जान सक्छौँ। अब अहिलेको आचार संहितामा भएको कानुनलाई हामी हटाएर सन्दीपलाई राख्नुपर्छ भन्दा हामीले पनि मिल्दैन, हामी कानुन होइन, कानुन विज्ञ हामी पनि होइन, कानुन हामीले त्यो कानुनलाई बदल्न पनि मिल्दैन। सरकारको एउटा आचार संहितामा आएको पहिले चलिरहेको कानुनलाई हामीले अहिले गएर तुरुन्तै उल्ट्याएर सन्दीपलाई बच्चा बनाउनु मिल्दैन। यदि 18 वर्ष माथि केटी
होइन, मेरो प्रश्नको उत्तर आएन। तपाईँलाई मैले सोधेको थिएँ अघि भर्खरै, माइती नेपालले राख्नुपर्ने कारण चाहिँ के रहेछ त?
यस्तो माइती नेपाल राख्नुपर्ने कारण के छ भने माइती नेपालले तपाईँको पीडित
र माइती नेपालले के भन्नुभएको छ भने हाम्रो केही सामाजिक अभियन्तालाई होइन अदालतबाट केस जितेर आउनुहोस्, लिएर जानुहोस् भन्ने टाइपको
यस्तो छ
त्यो
नर्मल होइन, यो एउटा
पीडित त्यो त
पनि हो। र अझ अर्को पनि कुरा के छ भने प्रहरीबाट चाहिँ प्रहरीमा जानुहोस्, तपाईँ निवेदन दिनुहोस् र प्रहरीबाट निवेदन दिएपछि तपाईँले अदालतमा जाएर मुद्दा दिनु, हामीलाई भेट्न पायो भने तपाईँले निवेदन दिनुहोस्, अनि श्रीमानले निर्णय गरेपछि त्यो पछि तपाईँले भेट्न पाउनुहुन्छ भन्नु।
भनेपछि के अब नेपालको कानुन चेन्ज भएको हो त? कोही बलात्कृत
त्यही मैले उहाँको विषयमा मैले अघि हजुरको विषयमा कुरा गरेँ हो, यही त भने उनीहरूले चाह्यो भने जे पनि हुने यहाँ नेपालमा। मैले भने ठुलालाई ऐन सानालाई चैन, ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा होइन, कानुन भन्ने सबैलाई बराबर होइन।
जस्तो नेपालको कानुन चेन्ज भएको हो त, यदि कोही होइन नाबालिका साबालिका बल एकैछिन पाउनुहोस् मेरो कुरो नकाट्नुहोस्, जस्तो नाबालिका साबालिका जो पनि हुन्छ नि महिलाहरू चाहिँ बलात्कृत भइसकेपछि अबको कानुनले चाहिँ माइती नेपालमा गएर राखिदिने हो त?
तपाईँ भन्नुहुन्छ हेर्नुहोस्,
अब के हुन्छ त?
त्यही त भने, त्यही त कुरा आयो भने
अब भोलि सीता होलिन्, पछि गीता होलिन् होइन, पर्सि रमिला होलिन्
यस्तो छ, त्यसमा उद्धार गर्ने भन्ने कुरा छ। माइती नेपाल भनेकै महिला पीडितको लागि, महिला शोषितको लागि संस्था हो, समाज संस्था हो।
हो होइन? उहाँहरूलाई हामी सम्मान गर्छौँ, हामी उहाँहरूलाई इज्जत गर्छौँ।
त्यो संस्थामा के हो भने उद्धार गर्ने भन्ने बलात्कार भने बलात्कार केस हालिसकेपछि उनीहरूले उद्धार गर्ने भनेको संस्थाको एउटा नियम होला, त्यो मापदण्डमा उनीहरूले त्यो उद्धारमा राखेको होला। अब भोलि त हो कि होइन भन्ने कुरो फैसला भएको छैन होइन। फैसला पछि फैसला भइसकेपछि त्यसमा चाहिँ कानुनको मापदण्ड के छ त? कानुनको मापदण्ड के रहेछ? अहिले समीक्षा हाम्रो के गायिका बहिनीले फिर्ता लग्दाखेरि फेरि दुर्व्यवहारमा पल्सालाई हाले जस्तै त्यसरी
तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु, तपाईँको गाउँले भाइ पल्सा होइन, जस्तो हाम्रो विश्वराम सरले चाहिँ पलको विषयमा धेरै आवाज उठाउनु भएको थियो होइन, धेरैजना त्यतिखेर उहाँ स्वयं तनहुँमा पनि जानुभएको, हामीसँग भिडियोहरू एभिडेन्स छ, इन्टरनेटमा सामाजिक सञ्जालमा छलबल छ होइन। जस्तो तपाईँको आफ्नो गाउँको भाइ जो दाङको हुनुहुन्छ पल्सा, उहाँको विषयमा तपाईँ किन बोल्नु भएन? तपाईँलाई यो माथि मेरो ठुलो आरोप छ।
यस्तो छ। मैले भने नि, मेरो भनाइ के छ भने, मेरो भनाइ कसै म कसैलाई पनि मान्छेले कुनै कुरा नगरेर त्यसको बाहिर आउँदैन, त्यसलाई कसैले पनि निकाल्दैन, कसैले पनि आरोप लगाउन सक्दैन। गल्ती कहीँ हुन्छ, त्यो गल्तीमा पल्साएर म किन नभए पल्सामा म पनि आकर्षित थिएँ। यो पल्सालाई जेल हाल्न हुन्न थाहा छ, त्यो गलत आरोप लगाएर फसाएको थाहा, त्यो पनि मैले मनमा सोचे पनि हो। तर पर्सनली रूपमा पल्साको के हो भने पल्साले त्यो स्टार्डम पुगेर त्यहाँ पुगेको मान्छेले त्यो लेभल किन सोचेन कि किन झुक्यो किन चुक्यो ऊ? मलाई पर्सनली पल्सा त त्यो रिस हो, पल्सालाई बचाउनुपर्छ, पल्सालाई राख्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। तर पर्सनली पल्साले आफ्नो अस्तित्व म को हुँ नचिन्दाखेरि मलाई त्यहाँ रिस उठेको हो।
के भन्नुहुन्छ सर यो विषयमा?
अब यस्तो, अब उहाँको एउटा आफ्नो एउटा मनको कुरा, उहाँको आफ्नो इच्छाको कुरा पनि हुन्छ र इच्छा नहुँदा नहुँदा पनि सबै कुरा गर्नै पर्छ। इच्छालाई चाहिँ अब मारेर सबै काम गर्नुपर्छ भन्ने पनि छैन मेरो उद्देश्य चाहिँ।
हजुर।
तर मैले चाहिँ मेरो अब आजभन्दा 6-7 वर्ष अगाडि भेट भएको नारायणपुरमा र हाम्रो पल भाइ अब उमेरले मेरो भाइ पनि हो र मलाई सम्मान पनि गर्नुहुन्छ उहाँले। त्यो उहाँले गरेको कामहरू जति पनि पीडितहरू, जति पनि आमा बुवा दाजुभाइ, जति पनि पीडामा भएका व्यक्तिहरूलाई जो मलमपट्टि लगाउँदाखेरि उहाँले गरेको कामलाई चाहिँ म प्रेरित भएर चाहिँ उहाँलाई चाहिँ मैले सहयोग गर्छु। मैले उहाँलाई गर्दाखेरि मैले उहाँको क्रेडिट लिन खोजेन, केही न केही त भयो नि, तपाईँले थाहा पाउनु भयो नि, नवलपुरबाट त फैसला पनि आयो। र मैले हो कतैबाट कसै भिक्टिमहरूले चाहिँ राजनीति गरेको छ, त्यो भिक्टिमलाई चाहिँ मैले चिर्ने काम मैले गरेको एक चरणको है, एक चरणको उहाँले पाउनुपर्ने, श्रीमानले गर्नुपर्ने, न्यायाधीश सम्मानित अदालतले गर्नुपर्ने निर्णय फैसला गर्नुभयो, त उहाँलाई म सम्मान स्वरूप उहाँलाई म सल्युट पनि गर्न चाहन्छु। र उहाँले गरेको निर्णयलाई मैले कुनै पनि भनौँ न एउटा अङ्कुश लगाउनु पनि म कुनै पनि म न वकिल हो न म पलजीको म न वकिलै हो होइन। र उहाँहरूको विचारले उहाँहरूको कुराले चाहिँ अब तनहुँको फैसलापछि चाहिँ यदि तनहुँबाट चाहिँ राम्रो फैसला आउँछ भन्ने म विश्वस्त छु, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ भन्ने कुरा
तर उहाँबाट निर्दोष साबित भए पनि त यताबाट त 2.5 वर्ष त जानुभयो नि त।
जानु यस्तो हो नि त। त्यसलाई चाहिँ अब फेरि हामी उच्चमा जानु मिल्छ क्या, उच्चमा जानु मिल्यो, उच्चमा जान मिल्यो, पुनरावेदनमा जानु मिल्यो, भोलि भएन भने तपाईँको सर्वोच्चमा नै आउनु मिल्यो क्या होइन।
उच्चमा जानु
त्यो केसलाई उहाँले चाहिँ त अब मलाई जहाँसम्म लाग्यो
पहिलो कुरा त केटीले फिर्ता लगिसक्यो नि त,
तल्लोबाट चाहिँ राम्रो रिजल्ट आउँछ भन्ने मलाई चाहिँ विश्वस्त छु। अब कारणवश अस्ति 26 गते हुनुपर्ने जुन फैसला थियो, सम्मानित अदालतका श्रीमानज्यू बिरामी हुनुभयो, अब त्यसो भए हामीले कुनै पनि ऊ छैन र होपली हामीले मैले त्यही त प्रे नै गर्ने हो, मैले गर्ने ठाउँबाट गर्ने हो। तर जे जे कुरा गरेँ मैले मिडियामा सार्वजनिक गर्नुपर्छ भन्ने पनि छैन र मैले उहाँको क्रेडिट लिन खोजेको पनि होइन। तर मैले बुझेअनुसारले मैले चारैतिरबाट बुझ्दा चारैबाट कुरा आउँदा चाहिँ उहाँलाई 10 वर्षदेखि 12 वर्ष जेल हाल्न लागेको थियो।
तर तपाईँले केही दिन अगाडि मिडिया मार्फत भन्नुभएको थियो म पल भाइलाई निकालेर छोड्छु, तर किन निस्किनु भएन उहाँ? कहाँनिर चुक्नुभयो ठ्याक्कै भन्नु त।
यस्तो भयो नि त, यस्तो हो क्या, चुकेको पनि छैन मैले, एक चरणको निर्णय आयो है मैले बोलेपछि
तर धेरैजना आए नि त पल शाहज्यूलाई चाहिँ निकाल्छु भनेर भाइरल भए कतिजना होइन?
होइन। हजुरले एउटा कुरा चाहिँ के बुझिदिनु पऱ्यो भने यो बोलिराख्दाखेरि मैले निकाल्छु 100% निकाल्छु भनेर मैले भन्दाखेरि किन निकालेन भन्दा तपाईँले त्यो क्वेसन गर्नु चाहिँ अलिकति जायज हुन्न जस्तो लाग्यो मलाई।
होइन, त्यो यस्तो छ सर, तपाईँलाई यो प्रश्न सोध्नुको कारण के छ भन्दा मैले केही दर्शकका कमेन्टहरू तपाईँकै भिडियोको तल कमेन्ट बक्समा हेरेको भएर त्यो तथ्यको अनुसार चाहिँ मैले बोलेको हो।
हो, उहाँहरूले क्वेसन राख्न पाउनुहुन्छ, उहाँहरूले अझ सत्य तथ्य बुझ्नु भएको छ, अझ राम्रोसँगले हेर्नु भएको छ मैले के कामहरू गरेँ, मैले कसरी अगाडि बढेँ, उहाँको लागि चाहिँ मैले दिनरात भनेर हिँडेँ कि हिँडेन भन्ने कुरा त आम मिडियाबाट पनि आएको छ। र यो आइराख्दाखेरि के भयो भने कुनै न कुनै एउटा निर्णय त आइदियो नि, यसलाई त हामीले गर्व मान्नुपर्छ। निर्णय नआएको अवस्था थियो नि त, तपाईँको गुपचुप राखेर अथवा भनौँ यत्तिकै यो केसलाई चाहिँ यत्तिकै तपाईँ भित्रभित्रै अब पेसी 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 राखेर आएको कुरा त। जब मैले नाबालिकाले जुन आफ्नो एउटा बकपत्र दिएर मलाई करनी गरेको होइन भनेर जुन उनले फिर्ता लिइन्, त्यसपछि मैले आवाज उठाइराखेको हो नि त। म पनि एउटा सत्य तथ्यको आधारमा रहेर बोल्ने मान्छे हो भने मैले पनि कसैको व्यक्तिगत चरित्र हत्या होइन, मैले
होइन, उहाँलाई नकुट्नु न, उहाँलाई दुख्छ, त्यसरी कुट्नुहुन्न।
होइन होइन ल उहाँले ठिक छ
उहाँलाई चाहिँ एउटा भन्न खोजेको, मैले उहाँलाई पनि आफ्नै गाउँको हुनुहुन्छ पलजी होइन, भोलि मैले उहाँलाई पनि यो कुरा हो भनेर जानकारी गर्नु खोजेको
होइन। त्यो कुरा पललाई पनि मैले त्यो मेरो पल मेरो पनि भाइ नै हुन्, उहाँलाई मैले त्यो उहाँलाई फसाउने कुरो गरेँ। मैले एउटा उहाँसित मलाई दुखेको छु, पलको जुन स्टारडम जुन स्टेटस थियो नि त्यो लेभल भएको मान्छेले उहाँले थोरै मिल्दैन त्यो सोच्नु पर्थ्यो।
त्यसरी हिँड्नु मिल नभएको भए हुन्थ्यो।
उहाँलाई कमी केही पनि थिएन होइन, कहीँ सानो कुरा चुक्ने अर्थै थिएन, उहाँले कमी थिएन, उनै किन चाहिएको थियो र? उहाँका त हजारौँ केटी फ्यानहरू छन्, 101 छन्, उहाँले
तर फ्यान भन्दैमा त्यस्तो गर्न मिलेन नि त।
अनि त्यस्तो गरेन त्यो मन मिल्ने आफूलाई त्यो हुने त्यो थियो होला, फ्यानलाई गरिहाल्ने भन्ने मैले त्यो भन्न खोजेको होइन।
त्यसो फ्यानलाई त इज्जत गर्नुपर्छ।
फ्यानलाई तर त्यस्तो मान्छे त हुन्थे नि त, उहाँलाई रुचाउने मान्छेहरू थिए, त्यो रूपमा फसाउने मान्छे थुप्रै थियो। तर उहाँले छोटो समयमा उहाँले त्यो के के थाहा, जुन दिन पहिलो सुरुवात उहाँको भयो नि त्यो छोटो समयमा उहाँले त्यो नआत्तिनुपर्ने, त्यो उहाँले आफ्नो त्यो लेभललाई छ नि म कहाँ छु म भने म के गर्न हुन्छ के गर्न हुँदैन सोधिदिनु पर्थ्यो। उहाँलाई के भने उहाँको स्टारडमलाई भनिदिएँ कि मैले त्यो सोच्नु पर्थ्यो, मलाई दुःख त्यति लाग्यो हो। तर उहाँलाई त्यो जुन क्रियाकलाप हो जुन उहाँलाई त्यसमा मलाई पनि दुःख छ, उहाँलाई अब छिटै निकाल्नुपर्छ छिटै निक्लिनुपर्छ भन्ने कुरो। अर्को कुरो के लाग्छ भने मलाई अझै जुन केटीले फिर्ता लगिसक्यो, जुन त्यो गएर होइन भन्यो नि, भनेपछि त्यो एजेन्डामा मापदण्डमा के छ, त्यो मापदण्डभित्र अब उहाँको ऊ लाग्यो नि त, उहाँलाई दुर्व्यवहारमा गयो, दुर्व्यवहारमा अब दुर्व्यवहारको हिसाबले अब दुर्व्यवहारभित्र दुर्व्यवहारको उसमा कति छ त त्यो मापदण्ड के छ त कानुनी रूपमा उहाँलाई कतिसम्म राख्न मिल्ने, कतिदेखि कतिसम्म, त्यो समय उहाँको बाँकी छ।
2.5 वर्ष त तोकिसकेको छ त अदालतले, सम्मानित अदालतले।
त्यो 2.5 वर्ष के तर त्यो तपाईँको रेप के अरे दुर्व्यवहारले 2.5 वर्ष छैन होला नि त कानुनभित्र, छ र छैन?
तर आइसक्यो त।
35देखि 6 महिना कति समथिङ के छ होला त, मैले त्यति पढेको छैन, त्यसलाई भित्री भित्री निहालेको छैन कानुनमा।
हो। त्यो विषयमा चाहिँ उच्च जाने भन्ने कुरा
त्यो विषय उच्च जाने, उच्च जाँदाखेरि यो विषयमा भित्रमा पलले त 6 महिना कटाइसक्यो, अहिले मेरो अहिलेको भनाइ 9 महिना कटाइसक्यो।
7 महिना 8 महिना समथिङ भइसक्यो 9 महिना।
त्यो कारणले अब पनि उच्च अदालतले उसले केटीले फिर्ता लिँदाखेरि के उसलाई पललाई बलात्कारी नै भन्नु पऱ्यो अझै पनि होइन, त्यो दुर्व्यवहार राख्नु भएन, बलात्कारी राख्नु पऱ्यो।
ट्याग त लाग्यो नि त
त्याग त लाग्यो, त्याग हट्यो, अब त्यो कानुनले आउट गरिसक्यो अहिले दुर्व्यवहारको लगायो नि उसलाई। अब दुर्व्यवहार कानुनले दिइसकेपछि कानुनले छोड्नै पर्छ, उच्च अदालतले सफाइ दिनै पर्छ र अदालतले सफाइ दिनै पर्छ, छोड्नै पर्छ। अब
जस्तो विश्वराम सर, अब अन्तिममा छौँ, दर्शक श्रोतालाई के भन्नुहुन्छ? धेरैजना आज झुक्किनु भएको छ सुरुमा होइन, चस्मा खोल्दाखेरि अलिकति फरक पाउनुभयो होला होइन?
आम नेपाली, अब आम नेपाली जनताहरूलाई चाहिँ अब नझुकिनु होला होइन, म विश्वराम नै हो, उहाँ चाहिँ उहाँ नै हो, मेरो मिज्यू हुनुहुन्छ होइन।
दिनेश डाँगी सर हुनुहुन्छ।
आजबाट अब मैले मिज्यूको घोषणा पनि गरेँ यही मिडियाबाट हजुरलाई है।
मैले मिज्ने होस् गरेँ, मिज्ने भयो हामी यहीँबाटै।
र अब अर्को कुरा
ल गला पनि मिलाउनुहोस् एकचोटि।
ओके,
अब के अब
ल आजबाट मिची हुनुभयो त, टाउको ठोक्नुहोस् एकचोटि होइन, टाउको ठोक्नुहोस्, टाउको। ल ल ल आजबाट मिची हुनुभयो।
होइन यस्तो पनि र आम नेपाली जनताहरू र पलजी सन्दीपजीका फ्यानहरूलाई पनि के भन्न चाहन्छु भने हामीले यो आवाज उठाइरहँदाखेरि कसैले पनि यसको अब्जेक्सन चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन। किनभने हाम्रो एउटा राइट्सको कुरा हो, एउटा ह्युमन राइट्सको कुरा पनि हुन्छ र हो हामीले कसैको व्यक्ति चरित्र हत्या गरेका छैनौँ, कसैको आचार संहिताभन्दा हामी माथि गएको पनि छैनौँ र बोलिराख्दाखेरि चाहिँ यो सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने हाम्रो माग मात्रै हो।
कुरा हो, आउनुपर्छ।
र सबैजनाले हामीलाई हेरिदिनु भएको छ, सबैजनाले अब राम्रै सोच्नु भएको छ र आगामी दिनहरूमा हाम्रो अब नराम्रो कामहरूमा चाहिँ अब यसरी हामी अगाडि बढ्नु नपरोस् र हाम्रो राम्रो कामको लागि चाहिँ हामी सदैव अगाडि बढेर तपाईँहरूसम्म चाहिँ राम्रो कुराहरू जे जे छ सत्य तथ्य बाहिर ल्याउने हामी कोसिस गर्नेछौँ। एउटा मानव भएको हैसियतले र एउटा नेपालीको जिम्मेवार व्यक्ति भएको हैसियतले सबैजनालाई भन्न चाहन्छु।
दिनेश सर के भन्नुहुन्छ अन्त्यमा छौँ?
मेरो भनाइ आज के यसमा के छ भने मेरो एउटा पोइन्टको कुराहरू आम दर्शक दिदीबहिनीहरू सबैले हेर्नु भएको छ र दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अधिकार तपाईँहरूको मात्रै होइन, पुरुषको पनि अधिकार छ। एउटा सिधा मैले तोकेर बोल्दा पुरुषको पनि अधिकार छ। तपाईँहरूले जुन सरकारले दिएको, जुन तपाईँहरूलाई दिएको पावरलाई दुरुपयोग गर्नुभएको छ, जति दिदी पनि हेर्नु भएको छ, नगर्नेले गर्नु भएको छैन, गर्नेले गर्नु भएको छ, ती गर्ने दिदीहरू आजै हुने कुराहरूलाई तपाईँहरूले सोधिदिनु होला, सम्झिदिनु होला। पुरुष बिना महिला हुँदैन, महिला बिना पुरुष छैन, यो सृष्टि नै छैन। सृष्टि तपाईँ हामी पुरुष र महिला पनि बन्ने सृष्टि हो। एक्लै अर्कालाई फसाउने एउटा दुईवटा पाङ्रा हो, एक्लै अर्कालाई फसाउने नगरिदिनु होला।
एउटै रथको दुईटा पाङ्ग्रा।
यस्तो कामलाई छ भने तपाईँहरू अलिकति सचेत भइदिनु होला र आफूले पाएको पावरलाई, कानुनलाई सदुपयोग गर्नुला, दुरुपयोग नगर्नुला। र हामीले जुन पल साहेबको र सन्दीपको बारेमा बोल्दैछौँ, वास्तविक कुरा के हो त तपाईँहरूले सोधिदिनु होला, होइन? कारवाही नै हुनुपर्छ, बलात्कारी नै भन्ने भन्दा पनि तपाईँहरूले हामीले भनेको कुरा तपाईँहरूले बर्खिलाप गरिदिनु भन्दा पनि वास्तविक के हो तपाईँहरूले बुझिदिनु होला, तपाईँहरूले सोचिदिनु होला। र सोचेरै तपाईँहरूले पनि सकेसकेमा हामीलाई पनि सक्छ। हामीले जुन बोल्दैछौँ पलको र सन्दीपको बारेमा, यसलाई हामीलाई साथ सपोर्ट दिनु होला, सहयोग गरिदिनु होला। सकेसम्म हामीले हामी एउटा देशको गहना एउटा व्यक्ति हो सन्दीप भाइ, उहाँलाई निकालेर उहाँलाई सफाइ दिन पाऊँ। र अहिले हाम्रो जुन पल शाह हुनुहुन्छ एउटा देशको, उहाँ पनि एउटा अभिन्न अङ्ग हो, नेपालको स्टार हो। उहाँले आज उहाँ नहुँदाखेरि लगभग इन्डस्ट्रीमा धेरै कुराहरू घाटा छ यो फिल्म इन्डस्ट्रीमा। र उहाँलाई जुन कुरा बलात्कारको उहाँलाई आरोप लागेको थियो, त्यो आरोप उहाँबाट आउट भइसकेको छ, फेरि दुर्व्यवहारको आरोप लागेको छ। अब हिजोसम्म जसले जसलाई जे भने अब दुर्व्यवहारको आरोपमा उहाँलाई जाँदाखेरि त्यो दुर्व्यवहारभित्र मापदण्ड दायरा कति छ, त्यो दायरा तपाईँ हामी सबैले पढेर बुझेर त्यो दायरालाई सरकारको, नेपाल सरकार कानुनले, नेपाल सरकारले अदालतले, उच्च अदालतले दिएन, सफाइ मानेन भने तपाईँहरू हामी पक्कै पनि यो चुनावसम्म त अब नेपाल देशको पहिलो एजेन्डा चुनाव हो, चुनावपछि यो कुरा पक्कै पनि चल्ला। त्यतिखेर पनि तपाईँ नेपाल सरकारले र नेपालको कानुनले छोडेन भने, नेपाल सरकारको कानुनले छोडेन उहाँलाई पनि अझै 2 वर्ष 3 वर्ष राख्ने भयो भने तपाईँ हामी सबै मिलेर त्यो अदालतलाई धक्दैउनुपर्छ र त्यो हामी घेराउ गर्नुपर्छ। हामीले सफाइ पल शाहलाई दिनुपर्छ। उहाँलाई सफाइ दिएर अहिले नै उहाँलाई हामीले जहाँ हुनुहुन्थ्यो जुन दायरा काममा जहाँ त्यो दायरामा पठाउन हामीले उहाँलाई कोसिस गर्नुपर्छ भन्ने मेरो एउटा आशा।
समयको कारणले गर्दा यो इन्टरभ्यू यहीँ काट्न चाहन्छु सर, होइन? जस्तो तपाईँहरूको मित्रता राम्रो होस् होइन आगामी दिनमा, यही भन्दै आजको यो भिडियोबाट बसाइबाट चाहिँ बिदा चाहन्छु। हस्, नमस्कार यहाँलाई।
नमस्ते, धन्यवाद।